पहिला होसमा हुनुहोस् है, ल गरम छ। हामी प्रायः प्रायः शनिबार लामो टिभी हेर्छौँ, प्रोग्रामहरू हेर्छौँ, युट्युबहरू छ। अनि आज चाहिँ प्रायः प्रायः हामी काममा जाँदैनौँ हगि, त्यसले गर्दा लामो हुन्छ अनि निन्द्रा लाग्ने गर्छ। म छोटो समय। र तपाईँले सधैँ सुनिरहनु भएको छ पत्रुसले येशूलाई इन्कार गर्यो भनेर कि तपाईँले कटेज मिटिङमा सुन्नुहुन्छ अनि चर्चमा धेरैपल्ट प्रभुको दासहरूबाट अनि स्थानीय पास्टर बाबुहरूबाट थुप्रै कुराहरू सिकिरहनु भएको छ यहाँबाट। र तपाईँलाई आज म साधारण कुरा तपाईँलाई सिकाउन गइराखेको छु। जति बेला येशू मसीह पक्रा पर्नुभयो त्योभन्दा पहिला पत्रुसले प्रभुलाई भनेका थिए, तपाईँको निम्ति म मर्न पनि तयार छु। अनि प्रभुले गाली गर्नुभयो, सन्तान दिनुभयो। अनि जति बेला प्रभुलाई पक्रेर यहुदीहरूले अनि पुजारीहरूले र त्यति बेलाको शासकहरूले पक्रेर लाँदै थिए, अनि अरू चेलाहरू कहाँ गए त्यो बाइबलमा मलाई त्यति थाहा छैन, गइराखेको थिए। अनि जति बेला चाहिँ गइराखेको थियो नि, जति बेला त्यो एउटा हलभित्र लगेर प्रभुलाई विभिन्न प्रकारका टर्चरहरू गरिराखेको थियो, त्यो बेला चाहिँ पत्रुस त्यही हलको बाहिरपट्टि चोकमा चाहिँ एउटा आगोको ज्वालामा, हामीलाई थाहा छ त्यति बेला सायद आगो तापिराखेको थिए भन्दा त्यति बेला जाडो थिएछ। अनि त्यति बेला एउटा कमारीले यसो हेरेर राम्रो ठिमाएर हेरेछ, अनि त्यति बेला भनेछ, यिनी पनि उहाँकै चेला हो अथवा उहाँसँगै हिँड्ने एकजना व्यक्ति हो भनेर जब उसलाई परिचय दिइराखेको थियो, त्यति बेला पत्रुसले इन्कार गर्यो, होइन होइन म चिन्दिनँ येशूलाई, म मान्दिनँ येशूलाई, को को। अनि दोस्रोपल्ट फेरि पनि दोहोऱ्यो, कसै आएर त्यहाँनिर भन्छ यिनी पनि उही मानिस हुन् जो येशूसँगै हिँड्थ्यो भन्दा पत्रुसलाई नै इङ्गित गर्छ त्यत्रो भिडमा। त्यति बेला पनि पत्रुसले भन्छ, होइन होइन म चिन्दिनँ येशूलाई, येशू को हुनुहुन्छ म जान्दिनँ भनेको थिए। अनि बाइबलमा यसो हामी हेर्छौँ, अनि पत्रुसलाई प्रभुले यसो टाढोबाट ताकेर हेर्नुभयो, अनि पत्रुस र प्रभुको आँखा जुझिए। पत्रुसले प्रभुलाई हेरिराखेका थिए भने प्रभुले पनि यस चेलालाई पत्रुसलाई हेरिराखेको थिए। अनि त्यति बेला तिनपल्ट भाले बासिसकेको थियो। अनि हामी अघि पढ्यौँ, त्यति बेला पत्रुस धुरु धुरु रुँदै बाहिर निस्के भनेर एउटा घटना छ। चोटि हामी एक नम्बरमा हेर्नेछौँ, पत्रुसले येशूलाई पछ्याएको हो कि होइन? भन्नुहोस् त, भन्नुहोस् न। तपाईँ त रिसाउनु भएको छ क्या मसँग, सबैले कुट्ला हेरिरहनु भएको छ। जति बेला चेलाहरू भागेर कहाँ गयो, तर पत्रुस मात्रै एउटा साहसी एउटा चेला, पत्रुस मात्रै एउटा यस्तो साहसी चेला जसले प्रभुको पछाडि पछाडि जाँदैछ रातको समयमा, हो कि होइन? बाइबल त्यस्तो अघि हामी पढ्यौँ। तर समस्या यहाँ के आयो भने चाहिँ अघि हामीले पढ्यौँ, तपाईँले पढिदिनुहोस् त, त्यही अघिको 54 पदलाई एकपल्ट दोहोऱ्याउनुहोस् त, यस्तो लेखिएको छ,
अनि तिनीहरूले उहाँलाई पक्रेर लगे र उहाँलाई प्रधान पुजारीको घरमा ल्याए। तर पत्रुस चाहिँ
तर पत्रुस चाहिँ, भन्नु त, तर पत्रुस चाहिँ टाढैबाट पछि पछि पछाउँदै थिए।
टाढैबाट।
कुरा बुझ्नुभयो? पत्रुसले नपछाएको होइन, नपछाएको होइन। अरू चेलाहरू सायद डराएर भाग्यो होला, कहीँ लुकिराखेको थियो होला। पत्रुस आँटिलो त भयो, साहसी भयो, तर यहाँनिर हामी के देख्छौँ भने पत्रुस चाहिँ पछाडि पछाडि त लाग्यो, तर येशूदेखि धेरै दूरीमा, धेरै टाढोमा, बाइबलले नै प्रमाण दिएको छ, पत्रुस चाहिँ प्रभुलाई पछ्याए तापनि धेरै टाढोबाट पछ्याइरहेको थियो, जसको कारण उसले तिनपल्ट इन्कार गर्न बाध्य बन्यो। तपाईँ कतिजना विश्वासी हुनुहुन्छ? कति साल भयो? 15 साल, 10 साल, 8 साल, 22 साल, 20 साल, 5 साल, 3 साल, 2 साल, तर तपाईँलाई पछ्याइरहनु भएको छ, तर तपाईँले प्रभुको नजिक भएर पछाउँदै हुनुहुन्छ कि टाढो भएर पछाउँदै हुनुहुन्छ? एक दिन म र मेरो यहीँ साथी छ, प्रायःदेखि हामी सानो पहिलादेखि हामी सँगै हिँड्थ्यौँ, बिजनबारी जाँदै थियौँ। अनि म हिँड्दाखेरि चाहिँ प्रायः बात मार्दै हिँड्छु अथवा सङ्गति गर्दै हिँड्छु। अनि सायद त्यो फेब्रुअरी लास्ट मार्चको सुरुको महिना थियो। अनि हामी बात मार्दै जाँदै थियौँ। अनि उसले, मैले सङ्गति दिँदै जाँदै थिएँ, उसले उम् उम् भन्दै म अगाडि अगाडि थिएँ, बात मार्दै जाँदै थिएँ। बात उसले मेरो प्रार्थना, मेरो भाषाको उसले कुरा बुझेछ, उसले उत्तर दिँदै थियो, हो नि हजुर, अँ ठिकै हो भन्दै जाँदै थियो। तर एकछिनबाट आवाज हरायो कि त, यस्तो यस्तो ऐमा यस्तो यस्तो बाइबलमा यस्तो लेख्छ, हामी यस्तो यस्तो इत्यादि मैले सङ्गति गर्दै आवाज हरायो। अनि आवाज हराएर म फनक्कै फर्केको त साथी त माथि रहेछ हो।
मोबाइल रहेछ, त्यो फलेदो फुल्ने सिजन थियो, फलेदो एकदम खिच्दो रहेछ साथीले। म चाहिँ मेरो पछि पछि नजिक छ भनेर बात मार्दै हिँड्दैछु, अघिसम्म चाहिँ हो नि पक्का हो नि, त्यसो हो नि है, त्यसो है भन्दै आवाज मेरो सुन्दै थियो, उसको आवाज पनि मैले सुन्दै थिएँ। तर जब दूरी टाढो भयो मैले उसको आवाज सुन्नु सकिनँ। अनि किन यो मान्छेले आएर ऊ गर्दैन भनेर गर्दा एकदम टाढोमा फलेदो यसरी खिच्दै उभिरहेको रहेछ। ए! जब हामी दूरी टाढो हुन्छ नि, न त मैले मेरो उसको आवाज सुने, न त उसले मेरो नै आवाज सुने। जब तपाईँ र मेरो परमेश्वरसँगको दूरी पछाडि टाढो हुँदै जान्छ नि, न त हामीले प्रभुको आवाज सुन्छौँ, न त हाम्रो आवाज नै प्रभुले सुन्नुहुन्छ। तपाईँ कतिको पुरानो विश्वासी त्यो तपाईँसँग छ, तर तपाईँ प्रभुलाई पछ्याइरहनु भएको छ, तर कतिको नजिकबाट पछ्याइरहनुहुन्छ त्यो तपाईँसँग छ। जब तपाईँ परमेश्वरको नजिक नजिक पछ्याउँदै हुनुहुन्छ भने नि तपाईँले आवाज सुन्नु। तपाईँले एलिया र एलिसाको विषयमा कतिजनालाई थाहा छ भन्नु? एलिया सुत्छ, एलिसा सुत्दैन। एलिया त्यहाँ बस्छ, एलिसा पनि त्यहीँ बस्छ। त्यति नजिक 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 हिँड्नु थाल्यो। एलिया पनि छक्कै पर्यो। जति बेला उनीहरू हिँडिराखेको थियो, नजिक नजिक हिँडिराखेको थियो, एलियालाई हेरिराखेको छ। अब यति मात्रै शर्त गरेको छ, यदि तिमीले मलाई स्वर्गीयमा उठाइ लगेको देख्यौ भने मात्रै तिम्रो शर्त पुरा हुन्छ, मेरो आत्माको दोहोरो भाग तिमीले पाउँछौ भनेर राति हेर्छ, दिउँसो हेर्छ, हिँड्छ, नजिक हिँडेको हिँडेकै छ, हिँडेको हिँडेकै छ, हिँडेको हिँडेको छ। सायद एलिया सुत्यो होला, एलिसा सुत्दैन। अनि जति बेला चाहिँ भुमरीबाट उठाएर लान्छ, हे एलिया, हे गुरु तपाईँको आत्मा, त्यति बेला एलियाले एलियालाई त्यो खस्टो फ्याँकिदिन्छ। अनि त्यो खस्टो पाएर अनि एलिसा रमाउँछ। अनि जब त्यो यर्दन नदी पुग्छ, हे एलियाको परमेश्वर, उसले टेस्ट गर्छ, उसले जाँच गर्छ, तपाईँ कहाँ हुनुहुन्छ एलियाको परमेश्वर भन्छ। जब यर्दन नदीलाई हिर्काउँछ तब दुई भाग हुन्छ। कति बेला पायो त्यो खस्टो भन्दा चाहिँ जति बेला एलिया र एलिसा नजिक थियो, टाढो थिएन। नभए त ऊ पर थिएन। एलियाले यसरी खस्टो फ्याँकिदिएको भए एलियासाले कहिले त्यहाँ दुगुरेर पुग्नु, तर एलियाको नजिक थियो। तब मात्र उसले खस्टो पक्रिनु सक्यो। तब मात्र उसले त्यो खस्टो पक्रेर उसले धन्यवाद परमेश्वर दिएर अब यर्दन नदीमा गएर टेस्ट गर्छ, एलियाको परमेश्वर कहाँ हुनुहुन्छ भनेर। जब खस्टो चाहिँ नदीमा हिर्काउँछ, नदी दुई भाग बन्छ। त्यति बेला मात्रै एलिसाले एलियाको खस्टो पाए, जति बेला चाहिँ एलियाको नजिक नजिक ऊ हिँडिराखेको थियो। मान्छेले पनि आशिष त्यति बेला मात्र परमेश्वरबाट पाउँछ, ऊ नजिक नजिक हिँडिराखेको हुन्छ, परमेश्वरको आवाज सुन्छ, परमेश्वरले उसको आवाज सुन्छ, तब उसले आशीर्वाद पाउँछ। यहाँनिर बाइबलले छ, पत्रुस बिचरा हिँड्नु त हिँड्यो, परिवर्तन भएको हुँदैन।
जीवन परिवर्तन भएको हुँदैन।
जब एउटा बाबु हुन्छ नि, यहाँ छोरा छ, मेरो छोरा छ अथवा तपाईँको छोरा छ, यहाँनिर हाम्रो अब्नेर ज्वाइँको छोरा छ, बाबुको उपस्थितिमा नम्र हुन्छ हुँदैन? बाबा यस्तो दिनु न, बाउको उपस्थितिमा छ, ए नगर नखान्छ भन्छ, ए हुन्छ। तपाईँको पनि छोराहरू छ, तपाईँको पनि छोरीहरू छ, र छोरा र छोरी तपाईँको उपस्थितिमा परिवर्तन हुन्छ, डराउँछ तपाईँसँग, आदर गर्छ, सम्मान गर्छ, उसको जीवन परिवर्तन हुँदै जान्छ। बाबा यो खाऊ, छोराले भन्छ बाबा नखान, राम्रो कुरो छ भने खाऊ खाऊ, बिस्तारै खाऊ है, अड्किन्छौ बाबुको उपस्थितिमा, किन बाउ छोरा नजिक छ। तर यदि तपाईँ र छोराको, धेरैले भन्छ नि मैले मेरो छोरालाई होस्टेलमा राख्नु साह्रो ठुलो गल्ती गरेँ। एकजना दाजु हुनुहुन्छ, उसले नानीलाई राम्रो पढाउने, मैले नगर त्यसो यस्तो यस्तो नगर, अहिले ल मानेन। अनि उसले आफू आफ्नो छोरालाई माया गरेर ऊदेखि टाढोमा राखे, मैले नगर यो कुरो नगर गऱ्यौँ, छेउमा बस्न चाहँदैनौँ, प्रभुलाई विश्वास गऱ्यौँ, टाढोबाट नै पछ्याउन चाहन्छु। जति बेला तपाईँले मेरो छोरा सबिन मोजेस भनेर चिन्नुहुन्छ, जति बेला माध्यमिक पास गरेर त्यहाँदेखि एचएसको लागि गुममा बस्यो, अनि म गुममा गएर सानो रुममा म बस्ने गर्थेँ। अनि कोही कोही बेला मेरो श्रीमती बस्ने गर्थ्यो छोराको लागि। दार्जिलिङमा पढ्यो, सानो रुम थियो एउटा, अनि त्यहाँ गएर म 2 दिन बस्ने गर्थेँ। कोही बेला मेरो 15मा महिनामा 22मा कोही बेला हप्तामा गएर अनि मेरो छोरालाई मेरो उपस्थिति दिन्थ्यो। अनि छोरा पनि मेरो उपस्थिति आनन्द मनाउँथ्यो, उसको दुःख प्रकट गर्थ्यो। अहिलेसम्म मैले एकपल्ट पनि गाली गर्नु परेको छैन, एकपल्ट पनि मैले सम्झाउनु परेको छैन। हामी परमेश्वरको उपस्थिति र परमेश्वरको नजिकमा बस्नु सक्नुपर्छ। तपाईँको छोरा अहिले जस्तै बदमास किन नहोस्, म मेरो र प्रभुको दूरी नजिक बनाउँछु, सबै समस्याको समाधान हुन्छ।
समस्याको समाधान हुन्छ। तपाईँ नजिक हुनुहोस् प्रभुको, नजिकबाट पछाउनुहोस्। प्रभुले तपाईँको समस्या देख्छ, प्रभुले तपाईँको आवाजलाई सुन्छ अनि तपाईँको समस्याको पर्खाल प्रभुले ढाल्नुहुन्छ। जति बेला चेलाहरूकोमा समस्या थियो, 5000लाई खुवाउनु पर्ने, 4000लाई खुवाउनु पर्ने, अनि प्रभुको नजिक चेलाहरू थिए। प्रभुले भन्नु, कराएर भन्नु, ए पत्रुस, यूहन्ना, तिमीहरूकोमा कति रोटी छ भन्नु भएन। उनीहरू नजिक थियो, तिमीहरूसँग कतिवटा रोटी छ? हामीसँग 3टा रोटी 4टा माछा, तिमीले त्यही बाँडिदिनु। नजिक थियो, प्रभुले गर्दैन हेर्नुहोस्। येशूले हाम्रो जीवनलाई कहिले पनि परिवर्तन गर्दैन। कति दिदीबहिनीहरू अलिकति रिसा स्वभावको हुन्छ, कति दाजुभाइहरू झड्याङ्गे स्वभावको हुन्छ, सबै कुरा आफ्नो आफ्नो गुणमा आमाको गर्भबाट नै जन्मेर आएको हुन्छ। येशूमा आइसकेपछि त्यो सबै परिवर्तन हुँदैन, त्यो गुण बसेको हुन्छ। तपाईँको आमाको गर्भबाट नै त्यो गुण आएको हुन्छ। कति सिधा हुन्छ, अस्ति मैले भन्दै थिएँ हाम्रो ऐमा सिधा छ, उसलाई जत्तिकै बदमास बनाउँदा पनि हुँदैन। खुकुरी हातमा दिएर काट्न आए भन्दा पनि उसले छुन्छ भने काट्दै त काट्दैन। ऊ आमाको गर्भबाट नै सिधा भनेर जन्मेर आयो। हामी सबै आफ्नो आफ्नो स्वभावको छौँ, तर जब हामी प्रभुको नजिक हुन्छौँ त्यो स्वभाव हामीमा हुँदा हुँदै पनि प्रभुले हामीलाई एउटा नियन्त्रणमा राख्ने पवित्र आत्माको शक्ति दिनुहुन्छ। कति दिदीबहिनीहरू अलिक छुची छुची टाइपको हुन्छ, हुन्छ कि हुँदैन? छडाङ बोल्ने हुन्छ, त्यो हुन्छ सबैकोमा। कोही कोही दाजुभाइहरू छडाङ रिसिने हुन्छ, छडाङ छडाङ रिसिने हुन्छ नि कति है दाजुभाइ बाउहरूलाई आमा बाउहरूलाई हाँस्छ है। अस्ति मैले चर्चमा प्रचार गर्दै थिएँ पवित्र आत्माको सम्बन्धमा, अनि एउटा दाजुले भन्दै थियो ठिकै राम्रो भयो भन्ने थियो, आमाले भन्दै मुख खोल्दैछ अहिले भनौँ पवित्र आत्माको कुराको भनेर है पोल खलाखोल गर्दै स्याबास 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 भन्दै है। हुन्छ। तपाईँको कोही दाजुभाइहरू झड्याङ्ग रिस गर्ने हुन्छ, कोही धिमा हुन्छ, त्यो स्वभाव प्रभुमा आएपछि सबै हराउँदैन। कुनै पनि पास्टरको कुनै पनि विश्वासीको त्यो स्वभाव हराउँदैन, तर पवित्र आत्माको भरपूर्ण त्यो नियन्त्रणमा चाहिँ रहन्छ। सबैमा छ त, मलाई पनि रिस उठ्छ, ऊ पनि कोही कोही बेला त रिसिन्छ नि, सिधा रिसिन्छ। एकचोटि आएको थियो घाममा, ओ पानी ल्याउ ल्याउ भने कमानमा हिँड्थ्यो, ओ पानी ल्याउ ल्याउ भन्यो हो, ल भने पानी पानी खा, भोलि म साप काट्छु ल भन्ने अब भयो, भोलि चाहिँ म साप काट्छु ल भन्यो। अनि किन भने नकराउ न भोलि साप काट्छु भने, म त अब सुँगुरहरू कुखुराहरू काट्ने भएको हो भन्यो हो। अब के गर्यो भने मलाई यसले तँ भनेको छ कि भोलि पनि यसले तँ भन्यो भने चाहिँ म पक्का काटेर आउँछु है भनेको थियो। हुन्छ नि, तर उसको त्यो भने उसलाई पवित्र आत्माको शक्ति नियन्त्रण। हामीमा एक एकवटा मानव स्वभाव छ, तपाईँ सबैमा छ। तपाईँ नभन्नुहोस् कि प्रभुमा आएर सबै परिवर्तन भयो, चितको पट हुँदैन त्यस्तो। तर हामीले कोही बेला रिस आउँछ, आवेश आउँछ, तर पवित्र आत्माले हामीलाई के हुन्छ त्यो नियन्त्रणले त्यसो गर्नु दिँदैन। त्यो स्वभावलाई परमेश्वरले कन्ट्रोल गर्नुहुन्छ, त्यो स्वभावलाई परमेश्वरले मार्नुहुन्छ। त्यसकारण हामी तर प्रभुको नजिक हुनुपर्छ। तर त्यहाँ पुगेन। अनि त्यो दोकानदारले के भन्यो भने मेरो स्टोरमा छ, तपाईँ केही समय बस्नु सक्नुहुन्छ भने हुन्छ, तर छिटो आउनुहोस् है, मेरो सामान छैन भने हुन्छ हुन्छ भने। अनि ऊ गयो, एउटा सानो सामान प्याक गरिदियो, अनि त्यसको जोडी ल्याउनुको लागि फेरि गयो। अनि ऊ सायद त्यो भेटेन अथवा के भयो, ऊ ढिलो आयो, करिब करिब 20 र 15-20 मिनटको बिचमा आयो कि त, सामान लिएर आयो। अनि उसले भन्यो, राखेँ मैले सामान पाएँ तपाईँको, हुन्छ सरी अलिक ढिलो। ओ भैया हजुर, तपाईँलाई त पुरा डर लाग्यो होला नि दार्जिलिङमा म एउटा सामान किनिराखेको, अब लगेर म आउँदा त त्यो मान्छेले लगेर हिँड्यो होला भनेर तपाईँलाई त पुरा डरले घरमा त्यसो गर्छौँ होला। हामी अन्य जातिहरूको बिचमा हाम्रो स्वभावले, हाम्रो लेनदेनले, हाम्रो चरित्रले, हाम्रो नैतिकताले अन्य जातिले यिनीहरू पक्का क्रिस्चियनै भन्नु पऱ्यो नि त। तब पो हामी प्रभुको नजिक भएको छोराछोरी हुन्छौँ त। पावल र सिलासलाई त्यति बेलाको अन्य जातिले भनेको छ नि, यिनीहरू चाहिँ संसारलाई उलट पुलट गर्ने मान्छे फेरि यता आएछ भनेको प्रेरितमा तपाईँले पढ्नुभयो।
औ तिनी बाहिर निस्केर धुलु धुलु भए।
61 पदलाई पढ्नु।
अनि फर्केर प्रभुले पत्रुसलाई ताकेर हेर्नुभयो र आज भाले बाज्नु अघि तिमीले मलाई तीनपल्ट इन्कार गर्नेछौ भनी भन्नुभएको प्रभुको वचन पत्रुसले सम्झे।
धन्यवाद। प्रभुले पत्रुसलाई भनेको थियो कि तपाईँलाई म मर्नु पनि तयार छु। अनि प्रभुले भनेको छ, हेर पत्रुस, तिमीले त्यो जुन बोल्दैछौ त्यो ठिकै हो, तर एउटा कुरो ख्याल गर, अनि भाले बाँच्नुभन्दा अगाडि चाहिँ तिमीले मलाई 3पल्ट इन्कार गर्छौ है, मलाई अस्वीकार गर्छौ, मलाई मान्दैनौ, मलाई बेइज्जत गर्छौ, मलाई इन्कार गर्छौ। अनि प्रभुले एउटा बानी गर्नुभएको थियो। अनि एकतालको भाले बास्छ हुँदैन, दुई तालको भाले बास्छ पत्रुस रुँदैन, तीन तालको भाले बास्छ पत्रुसै रुँदैन फेरि। अनि जति बेला प्रभुले पत्रुसलाई यसरी ताकेर हेर्नुभयो, पत्रुसको र प्रभुको आँखा जुझेर ताकेर हेर्नुभयो, त्यति बेला मात्रै अघि प्रभुले भनेको सम्झना भयो। अनि बाइबलमा चाहिँ पत्रुस धुरु धुरु रुनुभयो। ताकेर हेर्नु भनेको चाहिँ के हो? के भनेको? एउटा भाइले नि, मेरोमा एउटा भान्जी आउँथ्यो, सोल्टिनीको छोरी, एउटा भाइले चाहिँ यसरी अन्त मैले भने त्यो घर चाहिँ मेरो आफन्त पर्छ र मैले चाहिँ त्यहाँनिर सुन्तला किन्नु मागेँ भने उसले पैसा थाप्दैन, त्यसले गर्दाखेरि चाहिँ तिमीले सुन्तला किन्नु, पैसा चाहिँ म दिन्छु ल भने उसलाई पुरा प्र्याक्टिस गराएँ। ऊ चाहिँ अलिक ढिलो बुझ्छ हौ, हो, अनि फेरि बिर्सी पनि हाल्छ। अनि उसलाई मैले प्र्याक्टिस गराएँ अनि त्यसो भन्नु, तिमीले 200 रुपियाँको सुन्तला माग्नु र पैसा चाहिँ म दिन्छु, मैले भने भने चाहिँ मलाई ज्वाइँ पर्छ र पैसा थाप्नै मान्दैन, अर्को कुरा मलाई 3-4वटा सुन्तला दिन्छ भइहाल्छ, अनि 50वटा सुन्तला जस्तो माग्नु भनेर चाहिँ उसलाई प्र्याक्टिस गराएँ। अनि गयो गएर चिया दियो, दुधको चिया दियो हो, अनि आलु उसिनेको रहेछ, आलु दियो, अनि धनियाँको अचार पिनेर धनियाँ दियो। किन्दै किन्दैन फेरि उसले हो, फेरि मपट्टि पनि हेर्दैन। अन्त आलु सुक्टु चाहिँ म चाहिँ उसलाई हेर्छु, उसले पुरै अब सुन्तलै त माग्दा जाने बेला भइसक्यो, हात पुसिसक्यो हो छैन। बल्ल मैले चाहिँ उसलाई यसरी हेरिरहेको छु, बल्ल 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 उसको आँखा र मेरो यसरी जुझ्यो क्या त हो। अन्त यसो हेरेको त ए साँच्चै बहिनी सुन्तला दिनु नि। जति बेला उसको र मेरो आँखा जुझ्यो, मैले भनेको सम्झना भयो उसलाई क्या त, ए यो मान्छेले त मलाई सुन्तला पो किन्नु लगाएको थिएछ। जति बेला पत्रुस र प्रभुको आँखा जुझ्यो नि, त्यति बेला चाहिँ पत्रुसलाई थाहा भयो, ला मैले इन्कार गर्छु भनेको। अनि पत्रुस धुरु धुरु रुँदै बाहिर निस्क्यो। धेरैपल्ट हामी पत्रुस जस्तो के गल्ती गर्छौँ भने धुरु धुरु रुँदै घरमा जान्छौँ क्या त। यदि पत्रुस रुँदै रुँदै प्रभुको चरणमा आएको भए सायद पत्रुस शहीद हुन्थ्यो होला, सायद पत्रुसले क्षमा दिन्थ्यो होला। उसले पश्चाताप गरे तापनि बाइबल लेखेको छ ऊ बाहिर प्रभुको अनुपस्थितिमा निस्केर गयो। प्रभु भएकोमा आउनुपर्ने, उसलाई पश्चाताप भयो, उसलाई गिल्टी फिल भयो, मैले प्रभुलाई इन्कार गर्छु भनेको साँच्चै तीनपल्ट भाले बास्दाखेरि इन्कार गरेँ, प्रभु मलाई माफ गर्नुहोस् भनेर आएको भए माफ हुन्थ्यो होला। यहुदा इस्करियोतीले पनि पश्चाताप नगरेको होइन, तपाईँको चाँदीको 30 टुक्रा लानुहोस् भनेर मन्दिरमा फ्याँकिदिएको पुजारीको छेउमा मैले जुन येशूलाई बेचेँ त्यो त निर्दोष मान्छेलाई बेचेको छु, निर्दोष मानिसलाई बेचेको छु, एउटा पवित्र गुरु। पत्रुसले धेरै ताडना भोग्नु पर्यो। धेरैपल्ट हामी पनि त्यस्तै गर्छौँ। उसँग म डिस्कस गर्छु, यहाँ हाम्रो के अरे भाइसँग डिस्कस गर्छु, म पावलसँग डिस्कस गर्छु, म ऐमासँग डिस्कस गर्छु कि अन्त मलाई यसो ला मैले बिचरा त्यो पावल भाइलाई नराम्रो अभद्र शब्द प्रयोग गरिदिएँ। अन्त घुँडा टेकेर के गर्छु, प्रभु मैले पावल भाइलाई बडो नराम्रो अभद्र शब्द गरेँ, मलाई क्षमा गर्नुहोस्। क्षमा हुन्छ? क्षमा हुन्छ? ऊ भएकोमा पो आउनुपर्छ त म क्षमा माग्नु, उसँग पो मैले त अन्त गल्ती गरेको त। अब मैले पावल भाइसँग गल्ती गर्छु, मैले ज्वाइँ अब्नेरसँग गल्ती गर्नुपर्छ। पत्रुस बिचराले उसले गल्ती गरेको महसुस गर्यो, तर रुँदै बाहिर अझै प्रभुदेखि टाढो भयो। यहुदाले पनि उसले गल्ती गरेको, भुल गरेको उसलाई महसुस भयो, अनुभव भयो, उसले पुजारीकामा गएर पैसा फ्याँकिदियो, तर प्रभु भएकोमा कहिले पनि गएन, जुनसँग चाहिँ उनीहरूले गल्ती गरेको थियो। बाइबलमा लेखेको छ, जब प्रभुले ताकेर हेर्नुभयो पत्रुसलाई थाहा भयो, हो मैले प्रभुलाई जीवन दिन्छु भनेको थिएँ, मर्नु पनि तयार हुन्छु भनेको थिएँ, तपाईँ नमर्नुहोस् म मर्छु पनि भनेर देखाउनुहुन्छ। जब तपाईँ आत्मिकी बन्दै जानुहुन्छ नि, तपाईँले सबैभन्दा पहिला आफ्नो कमजोरी देख्दै जानुहुन्छ। जब तपाईँले कमजोरी देख्दै जानुहुन्छ नि, तपाईँ नम्र बन्दै जानुहुन्छ। जब तपाईँ नम्र बन्दै जानुहुन्छ नि, अनि मण्डलीले तपाईँको जीवनबाट आशिष पाउँछ। हामी चाहिँ प्रभुको नजिक भएर आत्माको भरपुरीमा अरूलाई तल देख्छौँ। धेरैपल्ट हामी त्यसो गर्छौँ, को आत्माको भरपुरी एकदमै गजब हुन्छ, मसँग आत्माको भरपुर छ भरपुर छ, अरूलाई तल देख्नु। जब तपाईँ आत्माको भरपुर हुँदै जान्छ, जब तपाईँ परमेश्वरको नजिक हुँदै हुनुहुन्छ, अनि तपाईँ नम्र दीन हुँदै जान्छ। जब तपाईँ दीन हुँदै जान्छ, मण्डलीले तपाईँको जीवनबाट आशिष पाउँदै जान्छ। एउटा विश्वासीले मलाई भन्दै थियो, हाम्रो मण्डलीको होइन, अङ्कल तपाईँको जीवन देखेर हामी कुरा गर्छौँ, यदि त्यो ठाउँमा म उभिनु हो भने यति बेला म सुसाइड गरिसक्ने थिएँ। तपाईँको जुन आत्मा दिनुभएको छ त्यो आत्माले भरपुर गर्नुहोस्। क्रिस्चियनहरू त समस्यामा पो पवित्र आत्माको भरपुर हुन्छ। क्रिस्चियनहरू नि दुःखमा, समस्यामा, खेदमा, अभावमा तडपिरहेको हुन्छ नि, त्यति बेला पो पवित्र आत्माको भरपुरमा जिएको हुन्छ। शद्रक र मेशक अबेदनगो आमामा आगोमा जल्किराखेको थियो है, धुमिराखेको थियो, हिँडिराखेको थियो। त्यति बेला पो नबूकदनेसरलाई लाग्छ, अरे हामीले त तिनजना आएको, चारजना पो छ त यिनीहरू। समस्यामा पो देख्यो त, राजदरबारमा देख्यो, शद्रकले काम गरिरहेको हुन्थ्यो, मेशकले पनि काम गरिरहेको हुन्थ्यो, अबेदनगोले पनि काम। उनीहरूको राजदरबारमा कहिले पनि परमेश्वर उनीहरूको शद्रक मेशक अबेदनगोसँग परमेश्वर नबूकदनेसर राजाले देखेन। देख्यो? देखेन नि? कि बाइबलमा तपाईँको देखेको छ? तर जति बेला आगोमा थियो नि त्यति बेला पो आमामा हेर चारजना, हामी त तिनजना हालेको चारजना। त्यही शद्रक मेशक अबेदनगोले हामीसँग छ है परमेश्वर, औ हामी त तिनजना गएको यी चाहिँ भन्यो। आफूसँग परमेश्वर, मसँग परमेश्वर भएको उसले पो देख्नुपर्छ, हाम्रो ज्वाइँले देख्नुपर्छ नि। कति बेला भन्छ समस्यामा, कति बेला भन्छ दुःखमा अरूले देख्नुपर्छ। आमा अब्राहमलाई भन्छ नि, तर प्रभुदेखि भाग्यो नि त। उसले खालि आफ्नो भुल मात्रै सम्झ्यो, तर त्यो भुललाई क्षमा दिने, त्यो भुललाई मुक्ति दिने, त्यो भुललाई नर्मल बनाउने, त्यो भुलको क्षमाको, त्यो पापको चाहिँ अनि मोचन गर्ने चाहिँ मेरो येशू हुनुहुन्छ प्रभु भनेर गएको हुन्थ्यो। धेरैपल्ट हामी पनि त्यस्तै हुन्छ। त्यस कारण मेरो भाइ बहिनी, मेरो भन्नुको तात्पर्य हामी प्रभुको नजिक हौँ, नजिकबाट पछाउँ, अन्य जातिहरूको अगाडि हामी राम्रो व्यवहार देखाउँ, अनि प्रभुको अगाडि हामी विनम्र हौँ, नम्र हौँ, अनि हाम्रो जीवनबाट अरूले आशिष पाओस्। तपाईँले म चाहिँ यस्तो भन्छु, मलाई प्रचुर मात्रामा मलाई आशिष दिनु होइन प्रभु, मलाई आशिष दिनु होइन, तर मेरो जीवनबाट अरूले आशिष पाओस्, त्यस्तो मलाई बनाउनुहोस्। मेरो घरमा प्रशस्तै मात्रै होइन, नहोस् पनि, तर मेरो जीवनबाट अरूले प्रशस्त आशिष पाउने अवसर दिनुहोस् मेरो जीवनबाट। किन तपाईँले मलाई भन्नुहोस्, तिमीहरू पृथ्वीका नुन हो, जगतका ज्योति हो। अनि हाम्रो क्रिस्चियन जीवन चाहिँ मेरोबाट अरूले आशिष पाउने जीवन, तपाईँको जीवनबाट मैले आशिष पाउनुपर्छ। तपाईँको जीवनबाट मैले आशिष पाउँ, के राम्रो फल्ना भाइ, के राम्रो बहिनी, मेरो आमाहरू, मेरो बाबुहरू। त्यस कारण आजको वचन तपाईँलाई मैले यति तिनवटा कुरा भन्छु कि तपाईँ प्रभुको नजिकबाट पछाउनुहोस्। तपाईँलाई अनि हामीले अन्य जाति जसले प्रभुलाई पाएको छैन उनीहरूको अगाडि हामी राम्रो जीवन जिने देखाउने कोसिस गरौँ। अनि जब हामी गल्ती गर्छौँ, महसुस हुन्छौँ, हामी प्रभुको चरणमा जाउँ र प्रभुले त्यो सबै समाधान गरिदिनुहुन्छ। अनि हाम्रो समस्याभन्दा पनि महान प्रभु ख्रिस्ट येशू हुनुहुन्छ। आउनुहोस् प्रार्थना गरौँ। सबै कुराको निम्ति हामी तपाईँलाई धन्यवाद दिन्छौँ। अनि तपाईँ मात्र हाम्रो सबै कुरा हुनुहुन्छ। हाम्रो समस्या, हाम्रो दुःख, हाम्रो अभावहरूभन्दा पनि ठुलो तपाईँ हाम्रो चट्टान भए त्यो समस्या तपाईँमा सुम्पिदिए। हे प्रभु, हामीलाई पनि आजको वचनअनुसार त्यो कुरो सिकाउनुहोस् भनिकन म प्रार्थना गर्छु येशू तपाईँको प्रिय नाउँमा, आमेन। र सङ्गति अन्त गर्न म हाम्रो भाइ दानियललाई दिनेछु।
हुन्छ, आदरणीय प्रभुको छोरालाई हामी धन्यवाद दिन्छौँ। अनि विशेष गरी उहाँले उदाहरणसहित हामीलाई प्रभुको वचनबाट हामीलाई आशिषहरू सेयर गरिराख्नु भएको थियो है। अनि हामी धेरै नै आशिषित बनेका छौँ। अनि साँच्चै नै उहाँको परिवारमा धेरैवटा घटनाहरू भयो। आज साँच्चै हामी हो भने त्योलाई हामी सामना गर्न सक्थेनौँ होला, तर परमेश्वरले उहाँलाई त्यो शक्ति र सामर्थ्य दिनुभयो अनि ती कुराहरूमा उहाँ सफल बन्न सके। अनि उहाँलाई धेरै नै प्रभुले आशीर्वाद दिएका हुन्। अनि विशेष गरी आज है यहाँनिर समय बितेको पनि थाहा भएन मलाई है, एकदमै चाखलाग्दो वचन परमेश्वरको है हामीले सुनिराखेका थियौँ। अनि अझै यो समय अझै बढेर जाओस् न भन्ने मलाई भइरहेको थियो है। अनि म परमेश्वरलाई धन्यवाद दिन्छु। अनि विशेष गरी उहाँहरू यत्रो टाढाबाट आएर यस्तो घाममा बर्खा झरीमा यो तेर्सो अब कस्तो गम्बुट लगाएर बिचरा है एकदमै दुःखसरी उहाँहरू आउनुभयो। अनि हाम्रो प्रेम हुनको कारणले गर्दा है, परमेश्वरमा प्रेम रहेको कारणले गर्दा यसरी हामी।